हेलो एभ्रिवान, नमस्ते and welcome to my video. यहाँहरूलाई मेरो भिडियोमा चाहिँ धेरै धेरै स्वागत छ। अहिले चाहिँ बिहानको बजिसकेको, बिहानको भन्दाखेरि पनि 12 बज्न लागिसकेको छ। अनि हामी आमा छोरा चाहिँ अब तिनजना घरमा छौँ। आज सन्डेका दिन छोराको पनि छुट्टी छ अनि छोरा पनि घरमै छ। अनि नानीहरूको पापा चाहिँ ड्युटी जानुभएको छ।
हामी
पापा कहाँ जानुभएको छ भनिदेऊ?
पापा दुटी
ड्युटी।
ड्युटी जानुभएको छ। अनि हामी तिनजना आमा छोरा चाहिँ घरमा बसेका छौँ। हामीले ब्रेकफास्ट गऱ्यौँ अनि लगभगै मैले पनि बिहान घरको कामहरू सकेर चाहिँ अहिले चाहिँ यहाँनिर म चाहिँ छोराहरूको नङ काटिदिनु पऱ्यो भनेर नङ अलिअलि आएको रहेछ, अनि नङ काटिदिनु पऱ्यो भनेर बसेको छु। बाहिर बसेर काट्नु पनि कति गर्मी छ, घाम छ पुरा, अनि ठाउँ पनि छैन नि त यहाँ चाहिँ।
गाउँ
अनि त्यहाँ अलिकति ठाउँ भएको ठाउँमा पनि कति घाम छ।
गाडी त।
अनि यहाँनिर भित्रै बसेर म चाहिँ यसरी एउटा टवेल ओछ्याएर अन्त यहाँनिर नङ काटिदिँदैछु। यहाँनिर चाहिँ काटिदिएर अनि सफा गरेर फाल्ने होइन, अनि बाहिर लगेर फाल्ने, यहाँ नङ काट्ने होइन। होइन सानो, नङ लामो लामो भएको छ नि सानुको नि,
ओके।
नङ लामो लामो भएको छ। अनि मेरो छोराको चाहिँ, ठुलो छोराको चाहिँ अहिले स्कुलहरू पुरा छुट्टी हुँदैछ। छुट्टी अब अरूको ठुलो
दादाको छुट्टी छ।
क्लासको एक्जाम हुँदैछ।
दादाको छुट्टी।
अघि चाहिँ हामी भिडियो स्टार्ट गरिदिन्थ्यौँ, भाइले दिएन। अनि अहिले चाहिँ भाइ सुतो, अनि हामी फेरि आएको छौँ भिडियोमा।
फेरि आएको छौँ भिडियोमा।
अनि अहिले त 3:24 या 20।
3:30 जस्तो भएको छ है टाइम चाहिँ। हामीले अब लन्च पनि गरिसक्यौँ। लन्च गरेर ओरेर अनि सानो पनि सुतेको छ। अनि सुतेको बेलामा चाहिँ अनि एकछिन अब उसले पनि पढ्यो, पापले पनि एकछिन पढेर अनि हामी पनि लु न फेरि एकछिन भिडियो बनाऊँ न त नि, अघि कन्टिन्यू गरौँ भनेर चाहिँ अनि हामी फेरि यहाँनिर आएको छौँ आमा छोरा।
अनि हाम्रो
मेरो छोराको चाहिँ अहिले
छुट्टी छ।
छुट्टी चल्दैछ।
के के भन्छ, थ्रीदेखि आगेको एक्जाम छ अरे, अनि हाम्रो छुट्टी छ अरे।
छुट्टी अहिले त अब आज त सन्डे भइहाल्यो।
कहिले कहिले हाफ डे, कहिले कहिले छुट्टी।
मस्ती छ है। कहिले कहिले छुट्टी, कहिले कहिले हाफ डे। क्लास 3देखि माथिको चाहिँ अहिले उनीहरूको स्कुलमा एक्जाम चल्दैछ, हाफ इयरली एक्जाम चल्दैछ। अन्त अनि त्यही भएर मेरो छोरा चाहिँ सेकेन्ड क्लासमा छ।
आज त सन्डे हो,
अनि आज त सन्डे हो, फर्स्ट सेकेन्डको चाहिँ छुट्टी छ। अनि यिनीहरूको चाहिँ छुट्टी भन्दाखेरि पनि जस्तै अब अल्टरनेट डेमा अब एक्जाम्सको दिन छुट्टी हुन्छ, अनि कोही बेला अब हाफ डे 11:30 तक छुट्टी हुन्छ कोही बेला चाहिँ। त्यस्तै गरेर अहिले चलिरहेको छ उनीहरूको चाहिँ। मेरो छोराको चाहिँ रमाइलो रमाइलो दिन चल्दैछ आजकल चाहिँ होइन।
भाइको त झन् रमाइलो दिन, स्कुल पनि नजाने।
भाइको त रमाइलो, भाइको पनि बेसी छैन नि अब, भाइ पनि अब नेक्स्ट इयरदेखि त स्कुल जान थालिहाल्छ नि। भाइको रमाइलो
अहिले चाहिँ भाइ 2 सालको भयो।
3 रनिङ भाइको, अब नोभेम्बरमा त भाइ 3 कम्प्लिट हुन्छ होइन। अनि त्यहाँबाट
अनि अप्रिलमा मेरो बर्थडे 15।
15
15 त हो, पापाले भन्नुभएको।
13 15 हौ,
ए 13।
13 अप्रिलमा बर्थडे पनि मेरो छोराले भनिदिइहाल्यो आज भिडियोमा एक दिन निस्केको बेलामा सबै कुरा सुनाइसक्ने भएर मेरो छोराले चाहिँ आजै भाइको बर्थडेको कुरा आउँदाखेरि आफ्नो पनि बर्थडे सुनाएको होला सायद होइन। ए भाइको पनि छैन, बेसी दिन छैन, अब भाइ पनि स्कुल जान थालिहाल्छ अब 2-3 महिना।
भोलि त मन्डे हो, खोइ हाफ छुट्टी छ होला, स्कुल हाफ डे छ होला।
हाफ डे हो त हो नि, रुटिन हेरेको उसमा हेरेको छैन, हाफ डे हो भोलि, हाफ डे छ मन्डे। त्यस्तै चल्दैछ यिनीहरूको चाहिँ। अनि अब घरमा पनि मन लागेको बेलामा पढ्यो है, पापा मामु साथमा बसेर पढाउनु भयो भने पढ्यो, के गरेको। अनि त्यहाँबाट नि
अनि मम्मी पापा कहीँ जानुभयो भने म पढ्न खतम।
पढ्न छोड्यो, आफ्नो पोल आफैले खोल्दैछ। तर त्यस्तो गर्नु चाहिँ गलत बात हो। सधैँभरि पापा मामु सँगै पनि त हुनुहुन्न होइन। अनि पापा मामुले अब लिएर बस्यो भने पढ्ने, नत्र भने नपढ्ने, त्यस्तो गरेर चाहिँ हुँदैन। राम्ररी बसेर पढ्नुपर्छ। अब त बुझ्ने क्लास 2मा पुगिसक्यो होइन, अब त बुझ्ने भइसक्यो, अब मैले पढ्नुपर्छ। सधैँभरि मलाई पढाउन भ्याउनुहुन्न पापा मम्मीले भनेर बुझ्नुपर्छ है।
क्लास 3मा पनि पुग्न आँटिसक्यो।
अन्त क्लास 3मा पुग्न आँटिसक्यो। त्यही त त्यस्तै छ। यहाँनिर चाहिँ गर्मी एकदम
गर्मीले त पुरो अर्थ छोपिसक्यो।
अर्थ गर्मी त त्यस्तै छ, गर्मी त भनेर उपाय छैन गर्मी।
एक कदम राख्यो भने पसिना।
अहिले चाहिँ हामी ठेलामारा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ हामीले उहाँबाट के अरे स्कुटी पठाएको थियौँ। अस्ति यहाँ उताबाट आउनुभन्दा अगाडि नै चाहिँ हामीले वहाँनिर ट्रान्सपोर्टमा पुऱ्याइसकेको थियौँ गाडी। एक हप्तामा ल्याउने भनेको, तर यत्रो दिन टाइम लाएर अहिले भने चाहिँ कमसेकम पनि कति दिन भयो, 15 दिन 15-20 दिन भइसकेको छ। बल्ल बल्ल चाहिँ यहाँनिर हाम्रो अझै स्कुटी आइपुग्यो अरे भनेर चाहिँ ठेलामारामा आएको छौँ, आइपुगेको छौँ भनेर फोन आएर चाहिँ हामी यहाँ लिन आएको छौँ। कमसेकम पनि मिसामारीबाट 15 किलोमिटर जस्तो होला, मलाई त्यस्तै लाग्यो। डिस्टेन्स त निकै नै रहेछ। यहाँनिर आएको छ अरे। यहाँनिर यस्ता गाडीमा चाहिँ हाम्रो चाहिँ सामानहरू एक ठाउँबाट अर्को ठाउँ पोस्टिङ हुँदा हुँदा सामानहरू चाहिँ यस्ता गाडीमा आउँदो रहेछन्। यो गाडीमा आएको छ अरे।
मेरो हस्बेन्ड चाहिँ एकजना भारतीय सोल्जर हुनुहुन्छ है। यो कुरा त हजुरहरूले सायद अगाडिको भिडियो हेरेर कतिजनाले त अन्दाजा लगाइसक्नुभयो, थाहा पनि पाइसक्नुभयो होला है। र भारतीय वायु सैनिक भएको कारणले गर्दाखेरि उहाँको चाहिँ इन्डिभिजुअल पोस्टिङ हुने गर्दछ। त्यति बेर चाहिँ हाम्रो सामानहरू चाहिँ सामान भयो, गाडीहरू चाहिँ यसरी नै एक ठाउँबाट अर्को ठाउँ हामीले लाने गरेको छौँ। यो स्कुटी चाहिँ हामीले सिलगढीबाट भनौँ या अर्थात् घरबाट चाहिँ हामीले यहाँ आसाम जहाँ चाहिँ हामी आएको छौँ त्यहाँनिर हामी हिँड्नुभन्दा अगाडि नै वहाँबाट हामीले पठाएको हौँ। हामीले चाहिँ गाडीहरू यसरी निकाल्यौँ है, अनि प्याकिङहरू खोल्यौँ। प्याकिङ त्यस्तो खास केही पनि गरेको थिएन। हुन त हामीलाई एउटा गद्दा मगाएको थियो अनि सिरानीहरू मगाएको थियो है। सिरानीहरू त्यो अगाडि ग्लासमा लाउने अनि प्याक गर्ने मजाले भनेर चाहिँ मागेको, त्यस्तो खास प्याक चाहिँ केही पनि गरेको रहेनछ। अनि त्यस पछाडि चाहिँ हामी पेट्रोलहरू हालेर अनि मैले चाहिँ यो गाडी लिएँ, स्कुटी लिएँ। अनि हस्बेन्डले चाहिँ जुन जाँदाखेरि लगेको थियो स्कुटी त्यो लिएर आउनुभयो। अनि यसरी हामी चाहिँ घर आयौँ। घर आएर हस्बेन्ड ड्युटी जानुभयो। अनि म चाहिँ बेलुका नानीहरू चाहिँ यहाँ घर छेउमा एउटा ग्राउन्ड छ, त्यहाँनिर खेल्न जाने भन्छन्। अनि वहाँनिर खेल्नको लागि लिएर गएँ। मलाई चाहिँ टाइम अलिक लाग्दैछ, त्यो कारणले छोरा चाहिँ अघि गइसक्यो। उसको साथी छ एकजना, साथीको पापा पनि जानुहुन्छ, अनि उहाँसँग ऊ चाहिँ अघि गइसक्यो। अनि म चाहिँ सानो नानीलाई लिएर यहाँनिर गएँ। अब म पनि एकछिन यहाँनिर वकहरू गर्छु अनि नानीहरू खेल्छन् एकछिन, क्रिकेटहरू फुटबलहरू खेल्छन्। अनि त्यस पछाडि हामी घर आउँछौँ। यहाँनिर चाहिँ यहाँ वरिपरिको मान्छेहरू है एक्सर्साइजहरू गर्न, वक गर्न, स्पोर्ट्सहरूको लागि यहाँनिर चाहिँ आउने गर्नुहुन्छ। नानीहरू क्रिकेटहरू खेल्न, फुटबलहरू खेल्नको लागि है। अनि विभिन्न ट्रेनिङहरू गर्ने मान्छेहरू पनि यहाँ आउनुहुन्छ। बिहान बेलुकाको समयमा चाहिँ एकदम रमाइलो हुन्छ। र यति भन्दै मेरो यो भिडियो चाहिँ अलिकति लामो बनिँदैछ है, त्यो कारणले मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। Thanks for watching. नमस्ते, बाई बाई।